Birthday dear Ama, happy birthday to you. Hi everyone, साथीहरू, सेवारो, नमस्ते, welcome or welcome back to my YouTube channel. साथीहरू, आफ्टर लङ टाइम म चाहिँ आज भिडियो स्टार्ट गर्दैछु अनि म चाहिँ मर्निङमा भिडियो स्टार्ट गर्दैछु। होप मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। र यहाँ चाहिँ यस्तो खालको वेदर भइरहेको छ होइन। म चाहिँ धरानबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। म किनकि अहिले धरान आइरहेको छु, 2-3 दिन भइरहेछ। अनि यहाँ चाहिँ टक्क पानी पर्नु आँटिरहेछ। असारको महिना हो साथीहरू, पानी त पर्ने नै भयो होइन। सिमसिम पानी पर्दैछ, हावा पनि चल्दैछ। बिहान हो नि त, अहिले 7:30 8 बज्यो होला, 7:45 भयो होला। तर वेदर चाहिँ कस्तो धुम्म धुम्म साँझ साँझ परे जस्तो नि हावा, अनि अलिअलि अलिअलि पानी छिटाउँदैछ साथीहरू। त्यही भएर म चाहिँ चिल्याक्समा बसेर चाहिँ म भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि म मुख पनि धोएको छुइनँ खास चाहिँ। म मन्दिर जानु कि भनेर सोच्दै थिएँ होइन। आज मम्मीको बर्थडे हो अनि फेरि पानी पर्नु आँट्यो क्या, खै के गर्नु के गर्नु भइरहेछ। सो साथीहरू, मेरो भिडियो लास्टसम्म हेरेर इन्जोय गर्नु होला, म के के गर्छु भनेर होइन साथीहरू। सो त्यही हो, यहाँको वेदर चाहिँ दामी दामी दामी। असार हो होइन, असार महिनामा यतिको त हुनै पर्यो साथीहरू। नि मेरो दिदीको घरमा चाहिँ कति राम्रो फुल फुलेको रहेछ, हेर्नु न, चुवाको फुल जस्तै हो है, तर यो चाहिँ खै कुन वाला, यसलाई एक्ज्याक्टली के भन्छ I don't know. Red यहाँ पनि फुलिरहेछ साथीहरू, रेडवाला। अनि हाम्रो दिदीको भाले चाहिँ टक्कसँग भागिरहेछ, बेचेको भाले फुस्केर। अनि हाम्रो दिदी चाहिँ गुटुङ टुङ खेदाउँदै हुनुहुन्छ। कहाँ सिधै गएको, भाग्यो तल, कहाँ गएको त्यता, उताबाट जाऊ ग्रीष्मा। सो साथीहरू, म चाहिँ यता कम्पाउन्डभित्रबाट म चाहिँ भाले यसरी खेदाउनु भनेर सिकाउँदैछु साथीहरू। अनि के कस्तो हुन्छ मेरो भिडियो लास्टसम्म हेरेर इन्जोय गर्नुहोला। Keep updating, keep watching. Our सुपारीको बोट। अनि यो चाहिँ हामी यहाँ घर सरेर आएपछि पछि एक वर्षपछि रोपेको हो नि त, हामीले नै रोपेको हो साथीहरू। हेर्नु न कति छिटो रुख बिरुवा चाहिँ बढ्दो रहेछ भनेर नि यहाँबाट थाहा हुन्छ क्या साथीहरू। हेर्नु कहाँ, अब त फल्छ होला अर्को सालतिर त। मैले सुनेको सुपारी चाहिँ 3 वर्षमा फल्छ भनेर। अनि यो चाहिँ हामीले नै रोपेको हो। अनि यहाँको गार्डन यिनीहरू पनि हामीले नै रोपेको हो। यो फुलहरू सबै मैले रोपेको फुलहरू यहाँ कति धेरै छ साथीहरू। दिदीको कस्तो दामी भइरहेछ क्या, रमाइलो भइरहेछ। अनि हाम्रो दिदीको मेवा पनि यहाँ फलिरहेछ, मेवा पपैया। यसको रुख कति ठुलो छ, अब यो चाहिँ बुढो भएछ अनि ढल्नु आँटेर यहाँ टक्कसँग यहाँ बाँधिराख्नु भएको छ। अनि यता हाम्रो छिमेकीको house, this is our house. अनि हाम्रो दिदीको कुखुराहरू कति धेरै छ क्या।
त हौ।
आजको बर्थडे गर्ल चाहिँ यहाँ छ है,
होइन, अनि माथि दुईटा लगाएको थिएँ, अनि कुन हो भनेर पछाडिको पनि समातेर राखिदिएको त।
भीममायाको बर्थडे आज। कति वर्ष पुग्नु भयो अरे? उल्लु बर्थडे गर्ल त कस्तो अल्छी हो, तेरिका भएन यार।
म अहिले यहाँ पानी पर्नु आँट्यो, यहाँ अल्छी लाग्दैछ र आज
जन्मदिनमा कतिको खुसी हुनुहुन्छ?
म खुसी पनि छु, दुखी त हुँदिनँ, खुसी नै छु, खुसी छु।
दुखी पनि छु, खुसी नै छु। ए अनि छोरीहरूलाई के भन्नु चाहनुहुन्छ यहाँबाट?
र पानी पर्नु आँट्यो। अब छोरीहरूले के भन्नु, अब राम्रो हुनु, सफल हुनु, अनि
यहाँ अगाडि हेरेर भनौँ न।
भन्छु। अब के भन्नु अरू त, म अरू जानेको पनि छुइनँ, जान्दिनँ पनि।
ए
जानेको त त्यस्तै हो, यस्तै हो कुरा भनेको। उहिलेको मान्छेहरूले त्यति भन्नु पनि आउँदैन।
मन्दिर जानु, पानी पो पर्न आँट्यो त यार। त्यस्तै हो, जे होस् खुसी छु।
खुसी छु, खुसी। अब छोरीहरूले खुसी बर्थडे मनाइदिएर मलाई खुसी।
ल ठिक छ।
पनि कन्सल्ट गराएको होइन, सबै गरेको मैले। अनि कति महँगो क्लिन्जरहरू पनि किनेको सेराभीकोहरू होइन। तर मलाई चाहिँ समरमा चाहिँ मलाई केहीले पनि सुट गर्दैन क्या साथीहरू। समरमा चाहिँ मेरो स्किनलाई म खोइ उयो केयर गर्नै सक्दिनँ साथीहरू। ओइली भन्नु के के भन्नु। अनि यो हाम्रो दिदीको फेस वास राम्रो हुन्छ अरे भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ हिजोदेखि युज गर्दैछु। Let's see, हेरौँ रिजल्ट कस्तो हुन्छ। अनि राम्रो भयो भने म पनि किन्नेवाला नै छु भनेर सोच्दैछु।
साथीहरू, हामी चाहिँ अहिले अचानक मन्दिर जाने भयौँ। अनि मन्दिर जानुको लागि रेडी। गाइज, म चाहिँ फुल टिप्दैछु। फुल चाहिँ भरे त मन्दिरमा चढाउनुलाई क्या। फुल रेट पनि टिप्नुपर्छ होला हौ। फुल टिप्नु लास्टै माया लाग्छ यार मलाई चाहिँ। म चाहिँ यहाँ रेडी भएर अब एउटा यो फुल चाहिँ टिपेँ ल मैले, यो भित्रपट्टि भएको फुल, यो ओइलाउनु पनि आँटेको रहेछ। यो पनि टिपिदिउँ न। सब परिरहेछ, सानो सानो पानी परिरहेछ साथीहरू। सो अब चाहिँ हामी जान्छौँ। साथीहरू, अब हामी चाहिँ शनि मन्दिर जानु आँटेको यहाँबाट। सो साथीहरू, तपाईँहरूलाई पनि म त्यहीँ देखाउँछु। आमालाई लगेर जानु आँटेको। अब खै कता कता निस्। साथीहरू हेर्नु, पानी परेर यार पूजा सामान पनि पाउँदैन रहेछ। धन्न घरदेखि फुलसुल चाहिँ लिएर आयौँ। स्याटरडे शनिबार मात्रै हुँदो रहेछ क्या शनि मन्दिर। अनि के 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 जुगाड गरेर अनि यस्तो छ आजको वेदर चाहिँ। दिदी, चेन्ज पैसा छ 5 5को, 50को बनाइदिउँ न। ल हौ, के गणेशजी त कसलाई लिनु माने चिन्ह त हौ। ले लु राखिदिनु। रातो रहेछ तर
यति पैसा नलिएको।
ओ दिएको पनि उयो गर्दो रहेछ। 5 रुपियाँ राख। ल। होइन, एउटा मात्रै राखेको, एउटा मात्रै राखेको।
ल, एउटा एउटा राख्नु ल।
त्यो नि।
यो हातमै दिइराख्नु। यो पनि यो
एकछिनमा, एकछिनमा बाबा। घरहरू ल्याउनु।
बिर्सिएन नि।
अब हामी चाहिँ यता यता जान्छौँ साथीहरू, हामी जाँदैछौँ है। शनि मन्दिर हामी प्रवेश गरिसक्यौँ। नमस्ते गर्नु, नमस्ते गरेर एक फन्का कि तिन फन्का मार्नु पऱ्यो, एक फन्का मात्रै मारौँ।
ए, तेल पनि त्यहाँ राख्नु पर्ने रहेछ।
चढाइदिनु, दलिदिनु पर्ने अरे।
ए, तेल त यता यो।
ल साथीहरू, हाम्रो शनिको शनि काली शनि रक्षा होइन, राखिदिइराख्नु।
यो पनि यहीँ लाउनुपर्छ होला अर्को ठाउँ होइन?
अब अरू चढाउनु। साथीहरू, हामीले चाहिँ पूजा गरेर सकायौँ अनि शनिदेवलाई पनि हामीले पूजा गरिसक्यौँ। आज हाम्रो आमाको बर्थडे स्पेसल हामी चाहिँ मन्दिर आएको साथीहरू, त्यही भएर हामीले चाहिँ पूजा गरिसकायौँ। आउँदा चाहिँ कस्तो पानी परिरहेको थियो, अहिले चाहिँ घाम लागिरहेछ, उग्रियो पानी, रोक्यो।
अहिले चाहिँ उग्रियो पानी रह्यो, रोक्यो।
ल अब जाउँ। यस्तै हो बर्थडे स्पेसल। यहाँ चाहिँ फेरि स्याटरडे मात्रै, शनिबार मात्रै पूजा गर्दो रहेछ, तर पनि हामीले पूजा गऱ्यौँ लास्ट भगवान्लाई। ल बाई बाई। त्यही भएर अब हामी चाहिँ जान्छौँ। स्कुटी परेर आएछौँ, भोक लाग्यो, खाजा खानु।
अब खाँदै जाने।
यहाँ वैशाख कि चैतमा गर्छ क्या धेरै पूजा। पानी रोकिएर यस्तो भइरहेछ यार।
साथीहरू, हामी चाहिँ मन्दिर गएर आएर भोक लाग्यो होइन, अनि घरमै गएर यस्तो कोल्ड ड्रिङ्क्सहरू खानु कि भनेर सोच्दैछु। तर खोइ ड्यु त छैन कि क्या हो यता? ए, आफ्नै खोलेर हेर्नु पर्छ। ल हो, खोइ आमा, यो पक्रिनु, बन्द गर्नु। के गर्नु? किन्नु। अनि चाहिँ अब यहाँ चिसो किन्यौँ अनि घर गएर खाने हो। साथीहरू, त्यही हो। आया, यता अरू के हेरौँ न। चाहिँ चिसो बोक्दै हुनुहुन्छ। के लानु र लु?
खोजा त फेरि भयो।
यहाँ लिएँ त।
भयो।
अँ, यहाँ राख्नु। अब चाहिँ हामी घर जान्छौँ साथीहरू। डाइरेक्ट बोक्नु ल त्यो हातमै।
चिन्छ मैले है।
साथीहरू, अहिले चाहिँ दिउँसोको 3 बजेर पनि अब त 3:30 भइसक्यो होला साथीहरू। अनि म चाहिँ यहाँ किचनमा छु। यति गर्मी छ होइन, कुरै नगरौँ, बाहिर घाम लागिरहेछ, टन्टलापुर घाम 3 बजे पनि। सो साथीहरू, आज चाहिँ हामी मम्मीको बर्थडे स्पेसल हामी सबैजना छोरीहरू मिलेर चाहिँ केक सेक काटेर हल्का मम्मीलाई खुसी बनाऊँ न भनेर होइन। अब बुढाबुढीहरू उहिलेको मान्छेहरू त्यस्तो केक सेक काट्ने त्यो कुरासँग अन्नौ नै हुन्छ नि त। अनि हामी चाहिँ मनाइदिउँ न त, अब सँगै पनि भइँदैन खासै, मम्मीहरू पहाड हुनुहुन्छ, पहाड बस्नुहुन्छ नि त। अनि हामी प्रायः सबैजना यतै हुन्छौँ, तर पनि बहिनीहरूले चाहिँ पालो पालो गरेर एक एकजनाले गएर केक चाहिँ काटिदिनु हुन्छ। मम्मीको चाहिँ फर्स्ट टाइम हो यहाँ चाहिँ। अनि त्यही भएर साथीहरू, म चाहिँ यहाँ पुरा अचारहरू रेडी गर्दैछु, तिलभुटे। अनि हामी चाहिँ के बनाउने भन्दाखेरि चाहिँ आज चाहिँ बिरयानी बनाऊँ न त, सबैले खाऊँ भनेर चाहिँ अनि हामी दिदीबहिनी मिलेर बिरयानी, यो चाहिँ रायताको लागि, अनि यो चाहिँ गोर्खे अचारको लागि म चाहिँ अचार रेडी गर्दैछु साथीहरू। अनि यहाँ चाहिँ म काँक्रा काट्दैछु। हाम्रो किचन चाहिँ यस्तै छ है साथीहरू। अनि मैले यहाँ चाहिँ आलु उसिनेको छु, यो एकछिनमा म निकाल्छु। सो साथीहरू, त्यही हो, म तपाईँहरूलाई बेला बेलामा कुक गरेको देखाउँछु ल। बाई बाई अहिलेको लागि। हाम्रो गेस्टहरू चाहिँ सबैजना आइसक्यो है आजको लागि।
यो खोज्दा खोज्दा मेरो आज दिनभरि बितेको छ।
सोपिङ गरेर भर्खर आएको हो, सोपिङ चाहिँ भर्खर हुँदैछ।
मेरो राखिदिनु सक्छ यो ल।
आज भीमायाको बर्थडे हो, खै बर्थडे गर्ल त।
के भएको छ र? ठिक छ त।
बर्थडे गर्ल रेडी छ त होइन केक?
हाम्रो केक सेक पनि आइसक्यो। अब यहाँ मेन सेफको आवश्यकता परिरहेछ। मेन सेफ एङ्ग्री हो। ओली छाउनु हुँदैन है आजको दिन। म चाहिँ यहाँ टक्क आलु सालु। त्यस्तै हो त। यो चाहिँ अचार हो, यो रायताको लागि। यहाँ यो अचार, यहाँ धनियाँहरू आइसक्यो। म सब
तँलाई नै अहिले ड्युटी जाने।
म ढिलो हुन्छ थाहा छ त त्यो मलाई। आँखा खावा अलनेको पारा जामाले। अन्त डिटक्स वाटरहरू बनाएर खानु, यो त कति राम्रो पो हुन्छ त हेल्थको लागि। पर म बोट ल्याइदिन्छु, मैले नै रोपिरहेको छु लु।
यत्रो भाँडाले चाहिँ किन छोडाएको कि यो चाहिँ? कुन चाहिँ बसेको यार?
आज फेरि आजकै दिन नाइट ड्युटी जानुपर्ने, यत्रो दिन चाहिँ केही राखिदिँदैन होइन। गु जस्तै क्या भन्नु नभएको। गु होइन, ही क्या, ही ही जस्तै ड्युटी भयो क्या।
बुझ्छ मान्छेले।
ही जस्तै क्या, ही ही सी होइन, ही ही भनेको बुझ्छ, लिम्बूहरूले बुझ्छ। गाइस, यहाँ चाहिँ हाम्रो उयो फ्राई हुँदैछ, यहाँ चाहिँ भइसकेछ। ओ My God. अनि आजको हाम्रो स्पेसल सेफ हाम्रो बेना कस्तो खतरा काट्नुहुन्छ यहाँ रायताको लागि। यहाँ प्याज रेडी भयो, यहाँ छ चामल। ओहो, म त अचार बनाउनु पर्ने पो त हौ। यो
त्यो भिडियो चाहिँ नहाल ल प्लिज मेरो।
किन हौ? अब तपाईँलाई त भरे मन पराइहाल्छ कि के थाहा। अनि यस्तो खतरा हाम्रो सेफ मेरो भिडियो चाहिँ नहाल ल प्लिज अरे।
के अरे? ओ हेर्न सम्झना।
के हो? अनि खै के हो यो?
इनो।
इनो
थाहा पाऊ,
किन
मुखभित्रै पड्किन्छ।
ट्याक ट्याक गर्दै ल गाइस सुन्नु ल,
ल आगा न।
प्रदीप न अलिकति कस्तो थियो सुरुमा चाहिँ।
लेलिन रिसाउँछ।
गाइस सुन्नु न, यो चाहिँ फेरि टोक्ने बेला पड्किँदो रहेछ क्या। ए यहाँ पनि टिक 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 गर्दैछ।
अर्कोलाई पनि।
यहाँ देखाउनु त, हेर्नु न,
ओ हेर्न कस्तो खालको
भयो यहाँ हेर्नु न,
के हौ, भित्रै पड्किँदो रहेछ क्या।
ट्याक ट्याक गर्छ त पटेका जस्तै। खै ट्याक ट्याक गर्दैछ होइन।
भित्रै पड्किँदो रहेछ क्या।
लु गिदी नै यसले त यहाँ माथि पड्के जस्तो गर्छ त, टिक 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 गरेर।
लु खुलेर आलो।
गाइस हाम्रो चाहिँ यहाँ रायताको लागि दही अनि यो
अब त्यो हालेर गरिदिनु हुन्छ।
हालिदिउँ। नुन पनि हाल्नुपर्छ नि भेना,
पर्दैन होला हौ, पर्छ हौ।
पर्छ नि। अनि यो चाहिँ हाम्रो
त्यो त होइन है, यहाँ उयो मात्रै हो अलिक, तर उयो अनुसार त ठिकै भयो, मिल्यो,
उयो प्याज। अनि मैले यहाँ उयो काटेको छु। यहाँ चामल छ।
ठिकै भयो नि।
दही कम भयो होला हुन्छ।
यहाँ हामी चाहिँ सबैजना यहाँ कुक गर्दैछौँ।
मलाई चाहिँ लाज हुन्छ
किन हो लाज मान्नु हुँदैन त?
सबै
म त लाज साज पोलेर खाइसकेँ
होइन होला।
हो। कति मलाई त यो मिठो लाग्छ हौ। वाउ, कति राम्रो देखिरहेछ।
के
त्यो उता हाल्ने मासुमा।
त्यो उता मासुमा हाल्नु।
ल अब के छ मेरो काम? केही छैन गाइस। अब चाहिँ हाम्रो यहाँ केक काट्ने प्रोग्राम हुँदैछ। अनि यस्तो छ हाम्रो आज मम्मीको केक चाहिँ आमा जस्तै रङ्गी चङ्गी बनाइदिएछ।
रङ्गी चङ्गी छ आमा।
रङ्गी चङ्गी। ल
ल ल आमा, त्यो क्यान्डल बाल्नु न।
God bless you, happy birthday dear Aama, happy birthday to you.
यहाँ सम्झना, यहाँ अब फुक्नु न, फुक्नु।
ताली ताली ताली।
ताली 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 ताली। अनि काट्नु अब त्यो क्यान्डल निकालेर। लु फुक्नै सक्दैन कि के हो?
अब निकाल्नु आमा, निकाल्नु आमा, निकाल्नु।
बाजेको हो नि त। निकाल्नु, निकाल्नु न।
मर्दैन त, कहाँ राख्नु त?
फुक्दै राख्नु, भुइँमा फुक्दै फुक्दै राख्नु न।
हो त्यसरी
ऊ बल्यो, सिसा डढ्छ।
मार्नु न।
एकछिनै।
गाइज हामीले चाहिँ केक काटिसक्यौँ। हामी चाहिँ घरमा जम्मा जम्मी यति नै हो पर्सनहरू चाहिँ, पिपलहरू। अब
बोजूको सास
ग्रीष्मा,
मिनी भ्लग त
पुगेन छ।
ठुलो कुकरको मुनि त देखाउ त, जाउँ त भेनालाई।
बनाइन यार, बिर्सेँ म आज अर्कै ठुलो भ्लगमै छु क्या।
ठुलो कुकर, कालो कुकर। के भन्नुभएको? आफै पक्र न एकछिनै।
लु काट्नु,
केही हुँदैन क्या, पक्र न।
ताली पड्काउँ न यार, ताली पड्काउँ न। डियर आमा, happy birthday to you.
लु लु लु,
ताली।
टुक्रा टुक्रा बनाएँ म त।
लु अब
गाइस केक काट्ने प्रोग्राम चाहिँ सक्यो। अब खुवाइदिनु न, खुवाइदिनु। यो चाहिँ जेठी छोरीबाट
टिका हस्तान्तरण, केक हस्तान्तरण भइरहेछ।
60 वर्ष पुग्दा कस्तो लागिरहेछ आमा?
रमाइलो लागिरहेछ, खुसी।
योभन्दा अघिको दिन जे जस्तो बिते पनि अबको दिन राम्ररी बितोस् भन्नु न, सुखमय बितोस्।
आज 2083 साल असार 11 गते बिहिबारको दिन मेरो जन्ममिति हो।
ए हान्छ त दिदी चम्ची।
अनि आजको दिनमा मेरो अब
आमालाई यहाँ त्यहीँ।
अँ अँ भन।
जन्मदिनको यहाँ मनाउँदैछौँ मनाइसकायौँ।
मनाइसक्यौँ।
खुसी लाग्यो होइन?
खुसी लाग्यो। अब आजको दिनदेखि उता मलाई जहिले यसरी खुसी दिनहरू आओस्। अनि
यहाँ हेरेर
अब मलाई चिन्ने साथीहरूले अब यसो मेरो जन्मदिनको
शुभकामना दिनुभएकोमा धन्यवाद।
दिनुभएकोमा, शुभकामना दिनुभएकोमा धन्यवाद।
मेरो भाइ, मेरो भाइ, मेरो बहिनी।
आसेवारो।
आँखा घुमाउने ठुली।
आँखा घुमाउने ठुली आरो गुसिङ मामिगिनिक्रो कुम्बे जम्मा गुसिङ मामिगिनिप चेत्तिरे धन्यवाद। मिङ्लो।
गाइस, हाम्रो बिरयानी चाहिँ यस्तो भयो, दामी भयो, दामी।
यो पनि घुम्दो रहेछ कुरो।
वाउ, अब हामी खाने रायता। साथीहरू, हामी चाहिँ बिरयानी यहाँ टक्क भुइँमा बसेर खाँदैछौँ। अब धेरै छौँ, डाइनिङ टेबलमा अट्दैन। त्यही भएर हाम्रो मम्मीको बर्थडे चाहिँ यस्तै भयो। खै देख आमा। खै। ओ ओ ओ, चिकन लेग पिस खानेहरू त। सो साथीहरू, म पनि खाँदैछु।
खाना सकिसक्यो
बिरयानी। सो साथीहरू, म चाहिँ अब ड्युटी जानुपर्ने। अब मेरो भिडियो यस्तै यस्तै होला, इन्ड गर्छु यसमा।
खानामा त्यो भाँडै ल्याउनु हुन्थ्यो।
गाइस, मेरो भिडियो चाहिँ अघि इन्ड गर्नै पाएको थिइनँ। मलाई चाहिँ यहाँ ड्युटी आउनु क्या हतार भइरहेको थियो क्या साथीहरू। म तलबाट 6:35मा हिँडेको, म 7 बजे यहाँ आइपुग्नु पर्ने। सो साथीहरू, कस्तो भएर चाहिँ मेरो आँखा ड्राई भइरहेछ साथीहरू, धेरै नै भएर होला। अनि त्यही भएर मैले चाहिँ मेरो भिडियो आजको लागि चाहिँ यहीँ इन्ड गरेँ। मेरो आजको भ्लग चाहिँ यस्तै रह्यो साथीहरू। सो साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गर्न नभुल्नुहोला। अनि इफ तपाईँहरू नयाँ हुनुहुन्छ, मलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। सो आजको लागि चाहिँ मेरो भिडियो यति नै। Keep enjoying, keep watching, keep smiling. Thanks for watching. Bye bye.